नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामी चाहिँ यो बुकको फलनको क्षेत्र, सहक्षेत्र र विस्तार क्षेत्रको बारेमा पढ्छौँ र फलनको प्रतिबिम्ब तथा पूर्व प्रतिबिम्बको बारेमा पढ्छौँ र यो अभ्यासमा भएको सबै प्रश्नहरूको समाधान गर्छौँ। हजुरहरूले चाहिँ एकैछिन ध्यान दिएर हेर्नुभयो भने म हजुरहरूलाई यो सबै यादै गराइदिन्छु के यो एकदमै सजिलो रहेछ। एकछिन ध्यान दिएर हेर्नुभयो भने यो सबै गर्न सक्नुहुन्छ के, यो एकदमै सजिलो रहेछ। हजुरहरूको पढाइको लागि मेरो तर्फबाट जति हुन्छ म त्यति सहयोग गर्नेछु र यो भिडियो मन परे लाइक र सेयर गर्नुहोला र हाम्रो म्याथ कोर्स परिवारलाई अझ ठुलो बनाउनको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। जति हाम्रो परिवारको सङ्ख्या बढी हुन्छ त्यति नै मलाई मोटिभेसन मिल्छ र म हजुरहरूको लागि अझै राम्रो भिडियोहरू लिएर आउनेछु। हेर्नुहोस् त, यसमा हेर्नुहोस् के म एकछिनमै सबै बताइदिन्छु। त्यो सबै के हो, फलनको क्षेत्र, सहक्षेत्र, विस्तार क्षेत्र के हो, पूर्व प्रतिबिम्ब, यो प्रतिबिम्ब के रहेछ, यो सबै बताइदिन्छु। यहाँ हेर्नुहोस् त, यो एउटा कुनै फलन भयो होइन। यो फलन चाहिँ एदेखि यो यक्सदेखि वाइमा पनि परिभाषित भएको रहेछ होइन। यक्सदेखि वाइमा यो फलन परिभाषित छ भने यो 1 को सम्बन्ध 1सँग, 2 को सम्बन्ध 4सँग, 3 को सम्बन्ध 9सँग र यो 16 को सम्बन्ध कसैसँग छैन। अनि यसमा तपाईलाई भन्यो भने यसमा के भन्छ भने ल यो मिलान चित्र, यसलाई यो भयो मिलान चित्र होइन। अनि यसमा भन्छ के त क्षेत्र लेख्नुहोस्, यो मिलान चित्र हुन्छ, यसलाई के भन्छ क्षेत्र लेख्नुहोस्। त क्षेत्र भने के त, यो पहिलो समूहका सदस्यलाई के भनिन्छ क्षेत्र। यो पहिलोको समूहका सदस्यहरू के भयो त क्षेत्र भयो। कति रहेछ क्षेत्र, कति हुन्छ 1 2 3, 1 2 3 के भयो त हाम्रो क्षेत्र। त्यस्तै दोस्रो समूहको, यो दोस्रो समूहको सदस्यहरू भयो नि, त्यसलाई भन्छ सहक्षेत्र। यो कति भयो सहक्षेत्र 2 1 4 9 16। दोस्रो समूहको सदस्यहरूलाई के भनिन्छ सहक्षेत्र भनिन्छ। दोस्रो समूहको सदस्यहरूलाई सहक्षेत्र भनिन्छ। 1 4 9 16, 1 4 9 16। त्यस्तै विस्तार क्षेत्र भन्यो भने यो समूह 1 को सदस्यसँग सम्बन्धित, यो समूह 1 को सदस्यसँग सम्बन्धित के रहेछ 1 1 2 4 3 9, योहरू छ नि त 1 4 9 हो। यो विस्तार क्षेत्र भनेको कसलाई भनिन्छ भने समूह ए का सदस्यसँग सम्बन्धित समूह बी का सदस्य होइन, ए भनौँ वा यक्स भनौँ होइन, यो पहिलो समूहका सदस्यहरूसँग सम्बन्धित दोस्रो समूहका सदस्यहरूलाई के भनिन्छ त विस्तार क्षेत्र। कति हुन्छ विस्तार क्षेत्र 1 4 9। एकदमै सजिलो। यो भयो के त 1 2 9, 1 2 3 क्षेत्र, 1 4 9 16 विस्तार क्षेत्र। पहिलो समूहका सदस्यहरू क्षेत्र भयो, दोस्रो समूहका सदस्यहरू विस्तार क्षेत्र भयो र यो सहक्षेत्र भयो र विस्तार क्षेत्र भन्नु परेपछि 1 4 9, 1 4 9 के भयो त विस्तार क्षेत्र भयो। कति सजिलो है। तपाईलाई यो चाहिँ मिलान चित्र दिन्छ अनि भन्छ यो लेख्नलाई। कहिलेकाहीँ के दिन्छ भने यो मिलान चित्रलाई अब एकछिन एउटा कुरा बताउनुहोस् त, जस्तै यो चाहिँ यहाँ यो 16 यहाँ छैन भने, यो 16 यहाँ छैन भने सहक्षेत्र कति हुन्छ 1 4 9। समूह यो दोस्रो समूहमा कतिवटा सदस्य रहेछ त 1 4 9 रहेछ नि त होइन। हो त यो 1 4 9 के भयो त सहक्षेत्र। यो 16 छैन भने, 16 छ भने 16 पनि हुन्छ होइन, 16 छैन भने सहक्षेत्र कति, सहक्षेत्र कति 1 4 9, अनि विस्तार क्षेत्र कति त 1 4 9। दुवै के हुन्छ त बराबर हुन्छ। यदि कुन कन्डिसनमा यदि यो 16 छैन भने त्यो शर्तमा है। ल अब हेर्नुहोस् त, हामीलाई यो मिलान चित्र दियो भने, यो मिलान चित्र दियो भने अनि भन्ने लेख्नलाई त कति सजिलो रहेछ है। अनि कहिलेकाहीँ के दिन्छ भने मिलान चित्र नदिएर तपाईँलाई यो यसलाई चाहिँ तालिकाबाट दिन्छ के, यो तालिका बनाएर दिन्छ के, तालिका यो यसलाई मैले तालिकाबाट लेखेको रहेछु होइन। यो तालिका दिएर के भन्छ भने यहाँ भन्छ कि त यो क्षेत्र, सहक्षेत्र र विस्तार क्षेत्र लेख्नलाई भन्छ है। यो तालिका दिन्छ अनि भन्छ लेख्नलाई है। त ल यो तालिका दियो भने यो तालिकामा भएको जुन पहिलो यो यक्सका जुन सदस्यहरू रहेछ नि त्यो के भयो त क्षेत्र भयो। यक्सका सदस्यहरू के भयो त क्षेत्र 1 2 9 1 2 3 1 2 3 के भयो त क्षेत्र भयो। र वाइका सदस्यहरू के भयो त विस्तार क्षेत्र 1 4 9, 1 4 9 के भयो त? विस्तार क्षेत्र। अनि सहक्षेत्र भन्नुहुन्छ सर, सहक्षेत्र कति हुन्छ? यहाँ सहक्षेत्र यति नै हुन्छ, विस्तार क्षेत्र र यो दुवै के हुन्छ? बराबर हुन्छ है। यहाँ त के रहेछ त? बराबर हुन्छ नि, बराबर हुन्छ। त्यस्तै तपाईलाई यो तालिका नदिएर यो यसलाई चाहिँ क्रमजोडको रूपमा दिन्छ के, यसलाई क्रमजोडको रूपमा लेखाएको छु मैले 1 1 2 4 3 9, 1 1 2 4 3 9। अनि यो क्रमजोडा दिन्छ अनि यहाँबाट भन्छ के भन्छ भने, यहाँबाट के भन्छ भने यसको क्षेत्र र सहक्षेत्र निकाल्नुहोस्, लेख्नुहोस् भन्छ के, क्षेत्र र विस्तार क्षेत्र लेख्नुहोस् भन्छ के हो। त यो जुन क्रमजोडा छ नि त, यो क्रमजोडाको यो पहिलो, यो क्रमजोडाको जुन पहिलो यो सदस्यहरू छ नि, पहिलो सदस्य 1 2 3 हो, यो पहिलो सदस्यलाई के भन्छ त? क्षेत्र भन्छ। पहिलो सदस्यलाई के भन्छ? क्षेत्र। र जुन दोस्रो सदस्य छ नि यहाँ 1 4 9, 1 4 9, त यो दोस्रो सदस्यलाई के भन्छ त? विस्तार क्षेत्र भनिन्छ। अनि यो शर्तमा यो दुईटा छ नि, यो शर्तमा चाहिँ के हुन्छ? यो विस्तार क्षेत्र र सहक्षेत्र के हुन्छ त? बराबर हुन्छ। बुझ्नुभयो नि त, यति बुझ्नुभयो होइन? ल अनि अलिकति यो पनि बुझ्नु भने यो पूर्व प्रतिबिम्ब र प्रतिबिम्ब है, यो पनि बुझ्नुभयो। एकैछिन हेर्नु है, यो एउटा मिलान चित्र भयो जुनमा चाहिँ यो एक्सको सदस्यहरू भयो, यो के त वाइका सदस्यहरू छ भने यो जुन वाइका सदस्यहरू छ नि दोस्रो समूहका सदस्यहरूलाई के भन्छ? प्रतिबिम्ब भनिन्छ। र यो पहिलो सदस्यका समूहलाई के भन्छ त? पूर्व प्रतिबिम्ब भनिन्छ। नत्र सजिलोमा भन्नु पर्यो भने हामी यसलाई के भन्छौँ त? हामी यसलाई के भन्छौँ त? यसलाई भन्नुहोस् त, यसलाई के भन्छौँ? यसलाई के भन्छौँ हामीले? सहक्षेत्र। त सहक्षेत्रलाई के भनिन्छ त? प्रतिबिम्ब। यसलाई क्षेत्रलाई के भनिन्छ त? पूर्व प्रतिबिम्ब। कति सजिलो है। भाषा परिभाषा सोध्यो भने क्षेत्रलाई के भनिन्छ? यो क्षेत्रलाई के भनिन्छ? पूर्व प्रतिबिम्ब। अनि सहक्षेत्रलाई के भनिन्छ त? प्रतिबिम्ब भनिन्छ है। ल यहाँ हेर्नुहोस् त, यो 1 को प्रतिबिम्ब 1, 2 को प्रतिबिम्ब 4, 3 को प्रतिबिम्ब 9। हेर्नुहोस् त, 1 को प्रतिबिम्ब 1, 2 को 4, 3 को प्रतिबिम्ब 9। यही मैले यहाँ लेखिदिएको छु, 1 को प्रतिबिम्ब 1 हो, 2 को प्रतिबिम्ब 4 हो, 3 को प्रतिबिम्ब 9 हो। अनि यो 1 को प्रतिबिम्ब यो 1 छ भने अब यो 1 को चाहिँ यो के भयो त? पूर्व प्रतिबिम्ब भयो। अनि यो 4 को चाहिँ यो 2 के भयो त? पूर्व प्रतिबिम्ब। 4 को पूर्व प्रतिबिम्ब कति हुन्छ? 2। 9 को पूर्व प्रतिबिम्ब कति हुन्छ? 3। यसको चाहिँ हुन्छ त? हुँदैन, यसको हुँदैन, यही रहेछ है। योहरू के भयो त? प्रतिबिम्ब। योहरू के भयो त? पूर्व प्रतिबिम्ब। अब हेर्नुहोस्, यति बुझ्नुभयो भने हामीले के के पढ्यौँ भने यस्तो मिलान चित्र दिन्छ भन्छ क्षेत्र लेख्नलाई, पहिलो समूहका पहिलो सदस्यहरू, यो पहिलो सदस्यहरू क्षेत्र भयो, दोस्रो सबै सदस्यहरू सहक्षेत्र भयो, र जुनसँग यो सम्बन्ध भएको जुन रहेछ सदस्यहरू, सम्बन्ध भएको सदस्यहरू रहेछ त्योहरू के भयो त? विस्तार क्षेत्र। के भयो त त्यो? विस्तार क्षेत्र। यति बुझ्नुभयो। यसलाई चाहिँ यस्तो फर्ममा यस्तो रूपमा दियो भने अनि यस्तो रूपमा दियो भने भन्छ क्षेत्र र सहक्षेत्र, क्षेत्र र विस्तार क्षेत्र निकाल्नलाई निकाल्न सकिन्छ। त्यसपछि हामीले पूर्व प्रतिबिम्ब र प्रतिबिम्बको बारेमा पढ्यौँ। प्रतिबिम्ब भनेको यो रहेछ प्रतिबिम्ब, दोस्रो यो सहक्षेत्र भनेको प्रतिबिम्ब हो र क्षेत्र भनेको के रहेछ त? पूर्व प्रतिबिम्ब है। यति बुझ्नुभयो। ल अब हेर्नुहोस् अभ्यासमा प्राय क्वेसन अब गर्न सकिन्छ के। यता हेर्नुहोस् है, ल एकैछिन यता हेर्नुहोस् है। ल मैले हजुरलाई एकदमै राम्रो बुझाइदिएँ नि होइन। अब हेर्नुहोस् यहाँबाट हेर्नुहोस् है, प्राय क्वेसन गर्न सकिन्छ कि। यहाँ हेर्नुहोस् त, पहिलो प्रश्न कको फलनको क्षेत्र, सहक्षेत्र र विस्तार क्षेत्रलाई उदाहरणसहित परिभाषित गर्नुहोस्। ल भर्खर हामी पढ्यौँ नि त, यो फलनको क्षेत्र र सहक्षेत्र भने के त? फलनको क्षेत्र भने के रहेछ त? यो एउटा कुनै फलन छ भने, यो कुनै फलन छ भने यो एका सदस्यहरूलाई, यो पहिलो सदस्यहरूलाई भन्दा नि भयो होइन। यफ कुनै फलन छ भने ए देखि बीमा परिभाषित छ भने यो समूह ए का पहिलो सदस्यहरूलाई के भनिन्छ? क्षेत्र भनिन्छ। पहिलो सदस्यहरूलाई के भनिन्छ? क्षेत्र भनिन्छ। कति हुन्छ क्षेत्र? 1 2 3, 1 2 3। त्यस्तै समूह बी का वा दोस्रो समूहका सदस्यहरूलाई के भनिन्छ त? विस्तार क्षेत्र भनिन्छ, सहक्षेत्र, सरी सहक्षेत्र भनिन्छ। यो 1 4 9 16 के भयो त? सहक्षेत्र भयो होइन। यता मैले लेखिदिएको छु सहक्षेत्र।
यता हेर्नुहोस् त, यही मैले लेख्दै परिभाषा लेखिदिएको छु यहाँ र यहाँ उदाहरण लेखिदिएको छु है। अब विस्तार क्षेत्र भन्यो भने के हुन्छ त? विस्तार क्षेत्र त यो 1 1 1 4 9, यो 1 4 9 के भयो त? यो 1 4 9, यो 1 4 9 के रहेछ त? समूह ए का सदस्यहरूसँग सम्बन्ध रहेछ नि 1 4 9 को हो। यो के भयो त हाम्रो? यो के भयो त हाम्रो? विस्तार क्षेत्र भयो। के भयो हाम्रो? विस्तार क्षेत्र भयो। त्यो विस्तार क्षेत्रलाई मैले यहाँ लेखिदिएको छु, यसको परिभाषा 1 4 9 है। सजिलो छ नि त। अनि यहाँ दोस्रो प्रश्न हेर्नुहोस् त, दोस्रो प्रश्न, फलनको प्रतिबिम्ब तथा पूर्व प्रतिबिम्बलाई उदाहरणसहित परिभाषित गर्नुहोस्। ल, अनि फलनको प्रतिबिम्ब र पूर्व प्रतिबिम्बलाई उदाहरणसहित भनेको छ परिभाषित गर्नलाई। मैले भर्खर बताएँ हजुरहरूलाई, यो फलन छ भने, यो कुनै फलन छ भने 2 को प्रतिबिम्ब 4, 3 को प्रतिबिम्ब 9, 4 को प्रतिबिम्ब 16 र 4 को पूर्व प्रतिबिम्ब 2, 9 को पूर्व प्रतिबिम्ब 3 र 16 को पूर्व प्रतिबिम्ब कति त? 4 हुन्छ। योहरू के भयो त? पूर्व प्रतिबिम्ब हैन, योहरू के भयो त? पूर्व प्रतिबिम्ब, योहरू के भयो त? प्रतिबिम्ब भयो है। ल, यसलाई नै मैले परिभाषामा लेखिदिएको छु, विस्तार क्षेत्रलाई वा सहक्षेत्रलाई, विस्तार क्षेत्र वा सहक्षेत्र हैन लाई प्रतिबिम्ब भनिन्छ भने यो क्षेत्रलाई के भनिन्छ त? पूर्व प्रतिबिम्ब भनिन्छ। जहाँ चाहिँ उदाहरणमा मैले लेखिदिएको छु यहाँ 2 को प्रतिबिम्ब 4 हो भने यो 2 को प्रतिबिम्ब 4, यो 2 को प्रतिबिम्ब 4 हो भने 4 को पूर्व प्रतिबिम्ब 2 हो है। यहाँ भयो है। ल, अब हेर्नुहोस् त, यो 2 नम्बरमा हेर्नुहोस् त, तलको तालिका के भनेको छ भने यो तलको तालिकाको फलन तलको तालिकाले फलन एफलाई जनाउँछ। यो हामीलाई चाहिँ एउटा तालिका दिएर रहेछ हैन। अनि यहाँबाट भनेको रहेछ एफलाई क्रम जोडाको समूहको रूपमा लेख्नुहोस्। ल, यो पनि मैले एकदमै राम्रोसँग गरिदिएको छु, यो भर्खर मैले सिकाएको, हजुरहरूलाई भर्खर सिकाएको। यता हेर्नुहोस् त, हामीले चाहिँ यो तालिका चाहिँ दिएर रहेछ हैन, यो तालिका चाहिँ दिएर रहेछ। अनि के भनेको छ भने यसलाई क्रम जोडाको रूपमा भनेको छ लेख्नलाई। त यसरी लेख्ने क्रम जोडाको 1सँग 1 सम्बन्ध रहेछ, 2 को 4सँग, 3 को 9सँग, 4 को 16सँग, 1 1 2 4 3 9 अनि 4 16। यो के को रूपमा भयो त? क्रम जोडाको रूपमा। अनि त्यहाँबाट अझ भनेको रहेछ के भनेको छ भने यो तालिकाबाट भनेको छ विस्तार क्षेत्र लेख्नलाई। ल भन्नुहोस् त, भर्खर सिकाएको हो नि त मैले, विस्तार क्षेत्र भनेको के रहेछ त? यो वाइका सदस्यहरू सब, वाइका सबै सदस्यहरू के रहेछ त? के हुन्छ त? विस्तार क्षेत्र हुन्छ है। 1 4 9 16, 1 4 9 16, 9 16। अनि क्षेत्र भन्यो भने के रहेछ त? यो पहिलो सदस्यहरू के भयो त? क्षेत्र हुन्छ 1 2 9 4, 1 2 9 4 है। अनि त्यहाँ अझ हेर्नु पर्यो भने नि हैन, त्यहाँ के भने भने अझ 9 को पूर्व प्रतिबिम्ब कति हुन्छ हैन? यो 3 को त यो 3 को चाहिँ प्रतिबिम्ब भन्यो भने 9 हुन्छ। यो 3 को प्रतिबिम्ब भन्यो भने के हुन्छ त? 9 हुन्छ। यो 9 के भयो त? 9 के भयो त? यो 3 को पूर्व प्रतिबिम्ब भयो नि त हैन। हो, 9 के भयो त? यो 3 को 9 को यो 9 को चाहिँ यो 9 को पूर्व प्रतिबिम्ब कति हुन्छ त? 3 हुन्छ हैन। यहाँ हेर्नुहोस् त, यो 3 को प्रतिबिम्ब 9 छ भने 9 को पूर्व प्रतिबिम्ब कति हुन्छ? 3 हुन्छ। त्यहाँ त्यही सोधेको रहेछ, 9 को, मैले यहाँ लेखेँ 9 को पूर्व प्रतिबिम्ब कति हुन्छ त? 3 हुन्छ है, यहाँ लेखिदिएको छु। अनि त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त, अनि अर्को के भने भने यो फलनलाई सूत्रबाट भनेको रहेछ है। यो यहाँबाट यहाँ भनेको चाहिँ सूत्रबाट र यहाँ भनेको चाहिँ सूत्रबाट, म यो दुवैलाई एकचोटि नै गरिदिन्छु होइन। ल 3 को कमा हेरौँ है, यो एकचोटि दुवैलाई गरिदिन्छु। पहिला 3 को क हेरौँ है। 3 को कमा हेर्नुहोस् त, मजाले बुझ्नुहोस् के, यो मजाले बुझ्नुहोस् है। मेन त बुझ्ने हो, सार्ने होइन। मैले यो बुझाइदिइरहेको छु होइन, हजुरहरू आफैले गर्नुहोस् होइन। अनि आएन भने तब गएर यता हेर्नुहोस् है सल्युसनमा। अब म्याथ सार्यो भने नि म्याथ कहिले आउँदैन कि, म्याथलाई जो म्याथलाई सार्छ नि होइन, त्यो म्याथको शत्रु हो। म के भन्छु भने अरूबाट सार्छ नि त्यो म्याथको शत्रु हो कि, म्याथको लागि कहिले आउँदैन। मजाले पहिला बुझ्ने हो होइन, बुझ्नुहोस्, त्यसपछि त्यसलाई आफैले नहेरिकन गर्नुहोस् होइन। गर्न सक्यो भने आयो नि त होइन है। ल यहाँ हेर्नुहोस् त, यो 3 को कमा चाहिँ के भने भने यो मिलान चित्र दिया रहेछ। अनि भनेको छ के जीले फलन जनाउँछ त, कारणसहित लेख्नुहोस्।
यो जीले फलन जनाउँछ त। हामी फलनमा पढाएको थियौँ, के पढाएको थियौँ भने फलन कुन शर्तमा, कुन अवस्थामा फलन हुन्छ त? यो पहिलो समूहका पहिलो सदस्यहरूको, यो समूहका प्रत्येक सदस्यहरूको सम्बन्ध दोस्रो सदस्यहरूसँग छ भने त्यो पनि कस्तो सम्बन्ध त? समूह एका प्रत्येक सदस्यहरूको सम्बन्ध हुनुपर्छ र बीमा भएको एउटा एउटा सदस्यसँग मात्र हुनुपर्छ हैन। जस्तै यो 3 को 6 भने 6 मा रहेछ, अब 3 को पनि 8 मा भएपछि त हुन्छ त यो फलन हुँदैन नि। 3 को 6 मा हुनु पर्यो, एउटासँग एउटा मात्र हुनु पर्यो हैन। 3 को 6 सँग, 3 को 8 सँग, 5 को 8 सँग, 7 को 10 सँग हैन। हो, यो यसमा भएको प्रत्येकको सदस्य सम्बन्ध छ नि त, हो छ। अनि एउटा एउटासँग छ नि त, हो एउटा एउटासँग छ, हो। त्यसले गर्दा हामीले चाहिँ जीलाई फलन भन्न मिल्छ कि मिल्दैन? मिल्छ। जी फलन हो, कारणमा समूह ए का प्रत्येक सदस्यहरूको सम्बन्ध समूह बीका एक एकवटा सदस्यहरूसँग एक एकवटा सदस्यहरूसँग छ। यसै भए कारणमा लेखिदिनुहोस्, मैले लेखिदिएको छु, यस सल्युसन देखाइदिन्छु हजुरलाई। अनि 8 को पूर्व प्रतिबिम्ब कति हुन्छ? यहाँ भन्नुहोस् त, 5 को प्रतिबिम्ब 8 भने 8 को पूर्व प्रतिबिम्ब कति त? 5 हुन्छ। 8 को पूर्व प्रतिबिम्ब कति हुन्छ? 5 हुन्छ। जी को क्षेत्र हेर्नुहोस् त, यहाँ एकैछिन ध्यान दिएर हेर्नुहोस् पर्यो है, एकैछिन ध्यान दिएर हेर्नुहोस् त। ल, जी को क्षेत्र, अब यो यहाँबाट हेर्नुहोस् पर्यो कि, यहाँबाट हेर्नु पर्यो है। जी को क्षेत्र भन्यो भने यो के भयो त? यो जी एउटा सम्बन्ध छ भने जी को क्षेत्र कति भयो त? 3 5 7 हैन। अनि यहाँ चाहिँ सहक्षेत्र, यो सबै के भयो त? सहक्षेत्र भयो 6 8 10 13। अनि विस्तार क्षेत्र भनेको छ भने यो सम्बन्ध भएकोहरू मात्र भयो के त? विस्तार क्षेत्र। 6 8 10 के भयो त? यो 6 8 10 के भयो त? विस्तार क्षेत्र भयो है। ल, अनि अझ हेर्नुहोस् त, यो भनेको छ G5 र प्लस G7 को मान कति हुन्छ त? G5 भनेको G5 को मान कति त? 8 हुन्छ। अनि G7 को मान कति, G7 को मान कति हुन्छ त? 10 हुन्छ। र 8 र 10 लाई के गर्ने त? प्लस गरिदिने हैन, जोडिदिने, अनि आइहाल्छ। ल, यहाँ हेर्नुहोस् है, यो 3 को मैले सबै गरिदिएको छु हैन। यहाँ हेर्नुहोस् त, 3 को मैले मजाले गरिदिएको छु, यो मजाले कारण लेखिदिएको छु हैन। 8 को पूर्व प्रतिबिम्ब 5 हुन्छ, जीको क्षेत्र, जीको सहक्षेत्र र जीको विस्तार क्षेत्र सबै लेखिदिएको छु हैन। ल, अब म हजुरहरूलाई मैले के बुझाउन खोजेँ भने अब यो सूत्र चाहिँ कसरी निकाल्ने है। हाम्रो यो रहेछ नि त, हाम्रो यो घ नम्बरको 2 को घ नम्बर र यो 3 को ङ नम्बरको म हजुरलाई सिकाउँदैछु है। सूत्र कसरी बनाउने त? जस्तै यहाँ हेर्नुहोस् त, हामीलाई यो एकैछिन ध्यान दिएर बुझ्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ कि। यो चाहिँ 2 को कति भयो त? 2 को घ को भयो हैन, यो चाहिँ 3 को ङ को भयो हैन। ल, यहाँ हेर्नुहोस् त, एकैछिन ध्यान दिएर हेर्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ है। मैले यहाँ चाहिँ के गरेको छु भने यो चाहिँ यो तालिका दिएर रहेछ हैन, यसलाई भनेको छ सूत्रबाट लेख्नलाई हैन। हो, यहाँ x को मान 1 हुँदाखेरि y को मान कति रहेछ त? 1। x को मान 2 हुँदाखेरि y को मान कति रहेछ? 4। अनि x को मान 3 हुँदाखेरि y को मान कति? 9। x को मान 4 हुँदाखेरि y को मान कति त? 16 हो नि त, हो। अनि यहाँ हेर्नुहोस् त, मैले के भन्छु भने यहाँ 2 रहेछ भने यो 2 लाई के गर्यो भने x को मानलाई के गर्यो भने यो y को मान बन्छ त 4 बन्छ त। 2 लाई के गर्यो भने 4 बन्छ त। यो हामीले के भन्न सक्छौँ भने 2 को चाहिँ गुणा 2 ले गुणा गर्यो भने 4 हुन्छ, 2 को पावर 2 गर्यो भने 4 हुन्छ हैन त, हो। त्यस्तै चाहिँ 3 लाई के गर्यो भने 9 हुन्छ त। 3 को के गर्यो भने त वर्ग गर्यो भने हैन, स्क्वायर गर्यो भने के हुन्छ? 9 हुन्छ। 4 लाई के गर्यो भने 16 हुन्छ त, 4 को पावर 2 गर्यो भने हैन, यो 4 लाई स्क्वायर गर्यो भने वर्ग गर्यो भने के हुन्छ त? 16 हुन्छ। त्यस्तै 3 को वर्ग गर्यो भने के हुन्छ? 9 हुन्छ। र 2 को वर्ग गर्यो भने 4 हुन्छ। र 1 को वर्ग गर्यो भने कति हुन्छ त? 1 हुन्छ। 1 को वर्ग गर्यो भने कति हुन्छ? 1 हुन्छ। त हामीले यहाँ के गरेका छौँ भने यक्सका मानहरूलाई वर्ग गर्दाखेरि y को मानहरू आइरहेछ। यक्सका मानहरूलाई वर्ग गर्दाखेरि के आइरहेछ त? y का मानहरू आइरहेछ। त हामीले यो y बराबर के लेख्न सकिन्छ भने यक्स स्क्वायर, किनभने यक्सका मानहरूलाई हामी वर्ग गर्यो नि त, वर्ग गर्दाखेरि के भयो त? y को मान आयो। अनि यो y लाई हामीले के पनि भन्छौँ त? फलनमा फलनमा वाइलाई के पनि भन्छ त? एफएक्स भन्छ। त एफएक्स इक्वल टु के भयो त यहाँ? X square. यो के भयो त? यही भयो सूत्र। यसलाई नै के भन्छ त? सूत्र भन्छ है। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ एउटा मिलान चित्र दिएर रहेछ हैन। यो यक्सको मान, यो यसलाई यक्स पनि भन्छ या वाइ पनि भन्छ के। यो वाइलाई के पनि भन्छ त? फलनको रूपमा यो एफएक्स पनि भन्छ के है, एफएक्स नै भन्छ है। त्यहाँ यक्सको मान 3 हुँदाखेरि वाइको मान कति त? 6। त्यस्तै यक्सको मान 5 हुँदाखेरि वाइको मान कति त? 8। त्यस्तै चाहिँ यक्सको मान 7 हुँदाखेरि वाइको मान कति त? 10 हैन। हो। ल अब भन्नुहोस् त, यो 3लाई चाहिँ के गर्यो भने 6 हुन्छ त? तपाईँ हजुर भन्नुहुन्छ त्यो यसको धेरै तरिका रहेछ के है। गुणा गर्यो भने 2ले गुणा गर्यो भने नि 6 हुन्छ, 3 जोड्यो भने 6 हुन्छ। त्यहाँ लास्टबाट यहाँबाट गरौँ है। यो 7लाई के गर्यो भने 10 हुन्छ त यो 7मा चाहिँ के गर्यो भने 3 जोड्यो भने 10 हुन्छ। त्यस्तै चाहिँ यो 5मा के गर्यो भने 10 8 हुन्छ त त्यो 5मा के गर्यो भने त्यो 3 जोड्यो भने 8 हुन्छ। त्यस्तै भन्नुहोस् त, सबैमा कमन, सबैमा सेमै तरिका लाग्नु पर्यो कि फर्मुला बनाउँदाखेरि। यो 3मा चाहिँ के गर्यो भने 6 हुन्छ त, प्लस 3 गर्यो भने त हैन। हो, हामीले यहाँ यक्सका मानहरूमा, यो यक्सका मानहरूमा 3 जोड्दाखेरि वाइको मान बनिरहेछ नि त। हो, हामीले यहाँ के लेख्न सक्छौँ भने वाइको मान कब आउँछ त? जब कि यक्सका मानमा 3 जोड्यो भने वाइको मान आउँछ। यही वाइलाई हामी के भन्छौँ त? यो वाइलाई के भन्छौँ त? फङ्सनमा एफएक्स भन्छ। Fx equal to x plus 3 यो हाम्रो के भयो त? सूत्र भयो हैन। हो, ल यसलाई नै मैले यहाँ लेख्दा छु है, यसलाई नै मैले यहाँ लेख्दा छु। घ नम्बरमा यक्सको मान 1 हुँदाखेरि वाइको मान के गर्यो भने यो हुन्छ त, ट्याक्कै यही लेख्दा छु। यो हाम्रो के भयो त? यो हाम्रो सूत्र भयो है, यो हाम्रो सूत्र भयो। अनि त्यस्तै चाहिँ हजुरको चाहिँ यो घ नम्बरको भयो हैन। अनि ङ नम्बरको मैले यहाँ गरिदिएको छु है। यहाँ हेर्नुहोस् त, यो G5, यो G5 र G7 को मान भनेको थियो। G5 को मान कति भयो त? 8 भयो। G7 को मान 10 भयो। यो प्लस गर्ने यति एन्सर आउँछ। त्यस्तै यसको सूत्रबाट मैले यहाँ गरिदिएको छु हैन। मजाले हेर्नुहोस्, सूत्र कति बन्यो त हाम्रो? यति बन्यो है हैन। ल अब हेर्नुहोस्, अब एकैछिन ध्यान दिनुहोस्। अब हाम्रो प्रश्न नम्बर 4मा, प्रश्न नम्बर 4मा हेर्नुहोस् त, तलका प्रत्येक अवस्थामा फलनको विस्तार क्षेत्र पत्ता लगाउनुहोस्। हामीलाई एउटा फलन दिएर रहेछ यफ, यसको भनेको छ विस्तार क्षेत्र लेख्नलाई। ल भन्नुहोस् त, क्षेत्र भन्यो भने यो फलनको चाहिँ क्षेत्र कति हुन्छ? 2 3 4 हैन त। अनि विस्तार क्षेत्र भनेको रहेछ, विस्तार क्षेत्र कति हुन्छ त? 4 6 8। कति हुन्छ? 4 6 8, 4 6 8 लेखिदिनुहोस्, भइसक्यो। अब चाहिँ हजुरहरूले चाहिँ यो 4 को खलाई बुझ्नु पर्यो है। 4 को खमा हामीले मेन बुझ्नु भनेको यही रहेछ के, यही रहेछ। हामीले भनेको रहेछ विस्तार क्षेत्र फाइन्ड गर्न निकाल्नलाई भनेको रहेछ हैन। विस्तार क्षेत्र कति हुन्छ त? ल अनि यसलाई पहिला बुझौँ त है। के दिएर रहेछ भने 2 दिएर रहेछ यस्तो हैन, एक्स अनि यो 5 हैन। ल मैले चाहिँ अब यो यस्तो टाइपको प्रश्न आयो भने, मैले यहाँबाट यो टाइपको प्रश्न आयो भने यसलाई समाधान कसरी, यो टाइप पहिला यहाँ चाहिँ के बुझ्नु पर्यो भने यहाँ यक्सको मान कति हुन्छ यही थाहा गर्नु पर्यो कि यक्सको मान कति हुन्छ। यस्तो आयो भने कति हुन्छ, त्यस्तै तपाईँको चाहिँ यस्तो आयो भने हैन, हेर्नुहोस् त, ल यस्तो आयो भने, सरी, यस्तो आयो भने कति हुन्छ, त्यस्तै तपाईँको चाहिँ ल यस्तो आयो भने कति हुन्छ, केही केही शर्तहरू रहेछ हैन। अनि म हजुरलाई चाहिँ यस्तो आयो भने कति हुन्छ त हैन, यो चारवटा मैले लेखेँ, यो चारवटा बुझ्नुभयो भने ल सबै गर्न सक्नुहुन्छ के। ल यहाँ हेर्नुहोस् त, यसको यहाँ यक्सको मान कति हुन्छ त? 2 भन्दा ठुलो। यक्सको मान कति हुन्छ? 2 भन्दा ठुलो। त 2 भन्दा ठुलो त धेरै हुन्छ नि, नम्बर सङ्ख्याहरू धेरै हुन्छ नि त हैन। 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ हैन। त्यस्तै 2 भन्दा ठुलो कति, दुईभन्दा ठुलो भनेको कतिवटा त? 5 भन्दा सानो, 5 भन्दा, यो भनेको 5 भन्दा सानो। त 2 भन्दा ठुलो कति भयो त? 2 भयो, 3 भयो, 4 हुन्छ, 5 हुन्छ। तर यहाँ के भनेको भने 5 भन्दा सानो, यसको अर्थ के भयो भने 5 भन्दा सानो। त यसको मान कति हुन्छ? यक्सको मान कति हुन्छ त? 2। यक्सको सदस्य कति हुन्छ त? 2 र 3। अनि यो जुन तल यो बराबर दियो नि त, यो चाहिँ यसको मतलब के हो त? बराबर। यो एक्सको मान कति कति हुन्छ, एक्सको मान यो बिलोङ्स टु यसले भन्छ, यक्सको मान कति कति हुन्छ त? 2 पनि हुन्छ। यो दियो भने के बुझ्ने? 2 पनि हुन्छ।
यो दियो भने के बुझ्ने त, यहाँ 5 पनि हुन्छ कि यक्सको मान, यो तल देखा नि त यो हो। यक्सको मान 2 र 2 भन्दा ठुलो, त 2 र 2 भन्दा ठुलो भनेको 2 3 4 ल 5 सम्म के 5 पनि हुन्छ यहाँ हैन, बराबर दियो भने 5 पनि हुन्छ। ल यहाँ भन्नुहोस् त यक्सको मान, यक्सको सदस्यहरू कति कति हुन्छ त, 2 पनि हुन्छ हैन, 2 बराबर देखायो भने 2 पनि हुन्छ, अनि 2 देखि 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ त हुँदैन, यहाँ बराबर देखा त होइन, त 5 4 हुँदैन, यो 5 हुँदैन। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ यक्सको मान कति हुन्छ त भन्नुहोस् त, यक्सको मान कति हुन्छ त, 2 हुन्छ त हुँदैन, 2 भन्दा ठुलो 3 4 5 हुन्छ त, यहाँ हो, यहाँ बराबर देखायो भने 5 हुन्छ कि हुँदैन, हुन्छ, 5 हुन्छ। ल यति मात्र बुझ्नु पऱ्यो कि यो चारवटा बुझ्नुभयो भने ल तपाईँले यहाँ चाहिँ यो टाइप, यो टाइपको यो प्रकारको यसमा चाहिँ हैन केही समस्या हुँदैन कि। ल अनि यहाँ हाम्रो कति भयो त, यक्सको मान कति, यक्सको सदस्यहरू कति आयो त, 2 र 3। ल अब यो यक्सको सदस्य जस्तै हामीलाई चाहिँ भन्या रहेछ, यो हामीलाई यक्सको सदस्य भनेको के भयो त, क्षेत्र हैन, के भयो त, क्षेत्र। त हामीलाई चाहिँ क्षेत्र दिया रहेछ क्या। यो प्रश्न हेर्नुहोस् त, जी एउटा फङ्सन, जी एउटा सम्बन्ध भयो जुन चाहिँ यक्स र वाइको क्रमजोडाको रूपमा रहेछ र यो हामीलाई एउटा फर्म सूत्र चाहिँ दिया रहेछ हैन, जहाँ चाहिँ यक्सको मानहरू यो भयो। यो यक्सको मान के के हुन्छ र यक्सको मान त यो प्राकृतिक सङ्ख्याहरू हुनु पर्यो। यन भनेको के रहेछ त, प्राकृतिक सङ्ख्याहरू हुनु पर्यो। ल अनि यक्सको मानहरू हामीले यहाँबाट, यक्सको सदस्यहरू चाहिँ यहाँबाट थाहा पाउनु पर्यो त हैन। हो त हामी त गरिसकेका नि त, यक्सको सदस्यहरू कति भयो त, 3 र 4, कति भयो त, 3 र 4। त हामीलाई चाहिँ भनेको रहेछ विस्तार क्षेत्र निकाल्नलाई, यो विस्तार क्षेत्र देखा त होइन, यो चाहिँ आयो विस्तार क्षेत्र भनेको छ निकाल्नलाई, यक्सको मानहरू त आयो, विस्तार क्षेत्र भनेको छ निकाल्नलाई, निकाल्ने कसरी त, त हामीले सम्बन्ध थाहा रहेछ नि त, formula x equal to x minus 3 रहेछ होइन, यो चाहिँ दिया रहेछ। त हामीले के गरौँ, यक्स इक्वल टु पहिला 1 राखौँ के, यक्स इक्वल टु 3 राखौँ पहिला। त यक्स इक्वल टु यो 3 राख्दाखेरि यो यक्सको ठाउँमा कति राख्ने त, 3, यो सेम, यो सबैमा सेम सेम राख्ने, तर यहाँ चाहिँ यक्सको मान जति राख्दाखेरि नि यक्सको ठाउँमा त्यति राख्ने के। यहाँ यक्स इक्वल टु 3 राख्दाखेरि यहाँ 3 राख्ने, 3 माइनस 3 कति हुन्छ त, 0 है। त्यस्तै यक्स इक्वल टु 4 राख्दाखेरि यहाँ पनि 4 राख्ने होइन, यहाँ 3 राख्दाखेरि यक्स इक्वल टु यक्सको 3 राख्ने, यहाँ यसको ठाउँमा यक्सको ठाउँमा 3 राख्ने होइन, अनि घटाइदिने होइन, 3 माइनस 3 0 भयो, 4 माइनस 3 कति भयो त, 1। त यो केहरू भयो त, यो 0 र 1 के भयो त, वाइको मानहरू भयो नि त। र यही वाइको मानलाई के भन्छ हामीले, यो वाइलाई के पनि भन्छ, एफएक्स भन्छ। वाइलाई हामीले के भन्छौँ त, विस्तार क्षेत्र। त हाम्रो विस्तार क्षेत्र कति आयो त भन्नुहोस् त, विस्तार क्षेत्र कति आयो त, 0 अनि 1। विस्तार क्षेत्र 0 अनि 1, कति सजिलो है। त्यस्तै हामीले यो सूत्र चाहिँ त्यहाँ हुन्छ, यो सूत्र चाहिँ त्यहाँ हुन्छ र हामीले क्षेत्र त्यहाँ हुन्छ के, यो क्षेत्र त्यहाँ हुन्छ, यो गिभन हुन्छ होइन, त्यहाँ हुन्छ। अनि भन्छ के त, विस्तार क्षेत्र निकाल्नुहोस्। यहाँ हेर्नुहोस् त, गमा नि हेर्नुहोस् त, गमा हामीलाई एचएस यो hx equal to x square minus 2x यो दिया रहेछ होइन। अनि यहाँ हामीलाई यो क्षेत्र पनि दिया रहेछ, अनि भनेको छ विस्तार क्षेत्र निकाल्नुहोस्। त हामी गर्ने के त, यो क्षेत्र भनेको के हो त, यक्सको मान हो नि त होइन, यक्सको मान हो नि हो। त हामी गर्ने के हो भने यहाँ चाहिँ पहिला यक्स बराबर 0 राखौँ, 0 राखौँ। त यक्स बराबर 0 राख्दाखेरि यो जहाँ जहाँ यक्स रहेछ नि त्यहाँ त्यहाँ हामी के राख्ने त, 0 राख्ने हो कि। यहाँ 0 राख्ने, यहाँ यक्सको ठाउँमा 0 राखेपछि यहाँ पनि 0 को स्क्वायर हुन्छ, यो 2 को 2 भयो, इन्टु यो इन्टु यक्स छ भने इन्टु 0 भयो होइन। यो गुणा गर्दाखेरि कति हुन्छ त, 0 नै हुन्छ, 0 माइनस 0 इक्वल टु 0। त्यति यक्स इक्वल यक्स बराबर कति राखौँ त, यक्स बराबर 1 राखौँ होइन। त 1 राख्दाखेरि कति भयो त, यो भयो 1, यक्सको ठाउँमा 1 राख्ने, 1 स्क्वायर 1 हुन्छ, 1 इन्टु 2 गर्ने, सेम त्यस्तै के यो 2 माइनस 2 छ माइनस 2 सबैमा हुन्छ। राख्ने चेन्ज यो चेन्ज कहाँ गर्ने हो भने यो चाहिँ यक्सको मानहरूमा गर्ने हो कि। यहाँ यक्स इक्वल टु 2 छ भने यो यक्सको ठाउँमा 2 हाल्ने, यहाँ नि यक्सको ठाउँमा 2 राख्ने, यहाँ नि 2 राख्ने, अनि जुन यो जोड घटाउ गर्ने यो जुन भ्यालु यो जुन मानहरू आउँछ नि त, यही हाम्रो के हुन्छ त, यही हाम्रो के भयो त, विस्तार क्षेत्र हुन्छ है। अनि यो समूहमा लेख्दाखेरि यहाँ हेर्नुहोस् त, कोही कतिजनाले के लेख्छ भने 0 लेखिदिन्छ, -1 अनि 0 लेखिदिन्छ कि होइन। यो समूहमा लेख्दाखेरि सङ्ख्याहरू कहिल्यै पनि रिपिट हुँदैन, यो ध्यानमा राख्नु पर्यो होइन। यहाँ यो 0 कमा यहाँ पनि 0 आएको छ, यहाँ पनि 0 लेखिदिन्छ कि विद्यार्थीहरूले, होइन यो लेख्नु पर्दैन है। अनि त्यस्तै हजुरहरूले चाहिँ यो सबै गर्नुहोस् है, यो सबै गर्नुहोस् ल। यो यसमा नि हामीलाई एचएक्स दिएर रहेछ, विस्तार क्षेत्र दिएर रहेछ, अनि भनेको छ बनाउनलाई हैन, क्षेत्र यो हैन के यो हैन नि त हाम्रो यो रहेछ हैन। हो, अब हामी 5 नम्बरमा प्रश्न नम्बर 5 गरौँ है। 5मा यसको सेम उल्टो रहेछ कि यसको। यहाँ हामीलाई के दिएको छ भने यो फलन दिएको रहेछ हैन, अनि विस्तार क्षेत्र दिएको छ के, अनि भनेको रहेछ के निकाल्नलाई, क्षेत्र भनेको छ निकाल्नलाई। ल यो हेरौँ त, यसलाई हेरौँ त, हामीलाई यसमा चाहिँ के दिएको छ भने यो फलन चाहिँ दिएको रहेछ अनि विस्तार क्षेत्र दिएको रहेछ कि यसमा यो विस्तार क्षेत्र दिएको रहेछ कि, अनि भनेको रहेछ यो क्षेत्र चाहिँ कति होला, क्षेत्र कति होला भनेको छ निकाल्नलाई, यो क्षेत्र कति हुन्छ निकाल्नुहोस् के। त गर्ने के हो भने यो विस्तार क्षेत्र भनेको के को भ्यालु रहेछ त, वाइको मान रहेछ नि त। वाइलाई हामी के भन्छ त, एफएक्स पनि भन्छ नि हो। त्यस्तै हामी गरौँ के त, यो चाहिँ मान के को भयो त, एफएक्स को मान भयो। यहाँ क्षेत्र भनेको भने यहाँ क्षेत्र भएको भए यो यक्सको मान हुन्थ्यो, किनभने यसलाई के भन्छ त, यसलाई के भन्छ त, क्षेत्र भन्छ। यसलाई के भन्छ त, विस्तार क्षेत्र भन्छ। यसलाई विस्तार क्षेत्र भन्छ हैन। यो क्षेत्र भयो, यो विस्तार क्षेत्र। क्षेत्र भन्यो भने यक्सको मानहरू भयो, अनि यक्सका सदस्यहरू भयो, विस्तार क्षेत्र भन्ने वाइका सदस्यहरू भयो। त यो वाइ भनेको एफएक्स रहेछ हैन, एफएक्स इक्वल टु 2, 2 राख्ने, पहिला 2 राख्ने, त्यसपछि 8 राख्ने। यहाँ 2 राखेको छु, 2 राखेर यक्सको मान निकाल्ने, यक्सको मान आइसक्यो यति। त्यस्तै यो एफएक्स ठाउँमा 8 राख्ने, 8 राखेर यक्सको मान निकालिदिने। जुन यक्सको मान जुन आयो नि -1 1, यही हाम्रो के भयो त, क्षेत्र भयो है। सेम यस्तै ख नम्बरको पनि गर्नुहोस्, ख नम्बरको नि सेम यस्तै भयो, यो मजाले हेर्नुहोस् हैन। ख नम्बरको पनि यस्तै भयो हैन। त्यस्तै तपाईँको ग नम्बरको नि यहाँ रहेछ, ग नम्बरको नि गर्नुहोस् हैन, मजाले गर्नुहोस् हैन। अनि घ नम्बरमा हेर्नुहोस् त, घमा चाहिँ यो हामीलाई के भन्छ भने यो विस्तार क्षेत्र भन वा पूर्व प्रतिबिम्ब, यो प्रतिबिम्ब भन के, दुवै सेमै हो नि त, त्यही कुरा हो नि त हैन। जस्तै यो मिलान चित्र भएपछि यसलाई हामी के भन्छौँ त, विस्तार चित्र भन्छौँ, विस्तार चित्र भन्छौँ, नत्र के भन्छ भने प्रतिबिम्ब भन्छ हैन त। अनि तपाईँहरूलाई कहिलेकाहीँ क्षेत्र नभनेर हैन, कहिलेकाहीँ क्षेत्र नदिएर के भन्छ भने पूर्व प्रतिबिम्ब दिन्छ, पूर्व प्रतिबिम्ब भनिदिन्छ हैन। त यो पूर्व प्रतिबिम्ब भनेको के रहेछ त, क्षेत्र बुझ्ने हैन, यक्सका मानहरू बुझ्ने। अनि यो भनेको कहिलेकाहीँ यो विस्तार क्षेत्र नभनेर यसलाई के भनिदिन्छ भने प्रतिबिम्ब भनिदिन्छ। तर प्रतिबिम्ब भनेको के रहेछ त, यो विस्तार क्षेत्र हो, यो एफएक्सको भ्यालु हो हैन। यो चाहिँ बुझ्नु पर्यो के। ल अनि सेम यस्तै चाहिँ ट्याक्क बनाइदिनुहोस् र यसमा क्षेत्र निकालिदिनुहोस् है। यहाँ हेर्नुहोस् ल। अब हामी एकछिन ध्यान दिउँ कुनमा भने एकछिन हेरौँ 6 नम्बरमा है। ल 6मा के भनेको छ भने एउटा फलन दिएर रहेछ अनि भन्छ यतिको क्षेत्रमा कुन सदस्यको प्रतिबिम्ब 7 हुन्छ। यो प्रतिबिम्ब 7, यो प्रतिबिम्ब भनेको रहेछ नि 7 हैन। यो भनेको के रहेछ, के को भ्यालु यो त, एफएक्सको भ्यालु हो नि त हैन। प्रतिबिम्ब भने के रहेछ त, प्रतिबिम्ब भने मैले भर्खर सिकाएको हो नि हैन। प्रतिबिम्ब भने के को भ्यालु रहेछ त, यक्सको, एफएक्सको हैन। हो त हामीलाई यो एफएक्स दिएर रहेछ, हामीलाई के भन्छ एफएक्स दिएर रहेछ हैन। अनि भनेको छ यहाँ क्षेत्रको कुन सदस्यको भ्यालु हैन, क्षेत्रमा कुन सदस्यको भ्यालु। अब क्षेत्रमा भन्यो भने यो त यक्सको मान सोधेको नि त हैन। हो त हामीले के गर्ने, यक्सको मान निकाल्नु पर्यो हैन। त यहाँ यो चाहिँ एफएक्सको ठाउँमा कति राख्ने त, 7 राख्ने, यहाँबाट क्यालकुलेसन गर्दै जाने, एक्स इक्वल टु कति आयो त, 19 आयो। यो क्षेत्रमा हुने 19 को प्रतिबिम्ब कति हुन्छ त, 7 हुन्छ। अनि सेम त्यस्तै चाहिँ ख को नि बनाउनुहोस् हैन, ख को नि गर्नुहोस्, ख र ग र घ त्यस्तै रहेछ है। ख को यहाँ भयो, हजुरको ख को चाहिँ यहाँ भयो र ग को यहाँ भयो हैन, ग को यो भयो अनि घ को चाहिँ यो भयो हैन। अनि घ अनि हामी 7मा हेरौँ त, प्रश्न नम्बर 7मा के भनेको भने यदि फलन एफ ए देखि डब्लुमा, ए डब्लुमा परिभाषित छ भने ए का मान योहरू भयो र एफएक्स इक्वल टु यो दिएर रहेछ, परिभाषित रहेछ हैन।
ल अनि पहिला पहिला त हामीले चाहिँ यो चाहिँ निकाल्नु पर्यो, एका सदस्यहरू निकाल्नु पर्यो नि त। यहाँ दिमाग लाउनुहोस् है, यो मैले बताएको छु हजुरहरूले, यो मैले भनेको छु है। ए हेर्नुहोस् त, डब्लु यो एक्स भनेको के के हुन्छ त? यो डब्लु भनेको यो पूर्ण सङ्ख्या होइन, जेरोबाट सुरु हुन्छ नि पूर्ण सङ्ख्या त होइन, 0 1 2 3 4 5 6 होइन, प्राकृतिक सङ्ख्या एकबाट सुरु हुन्छ। त यक्सका मानहरू के के हुन्छ त? जेरोबाट सुरु हुन्छ, के के हुन्छ? जेरो हुन्छ, जेरो र जेरोभन्दा ठुलो चारसम्म होइन, हो 0 1 2 3 4 होइन हो। त यही हाम्रो के भयो त? क्षेत्र भयो। यक्सका मानहरू के हुन्छ त? क्षेत्र हुन्छ। यहाँ हेर्नुहोस् है, यो यक्सको मानहरू के भयो त? हाम्रो क्षेत्र भयो 1 0 1 2 3 4। अनि हामीलाई भनेको छ विस्तार क्षेत्र, एक नम्बर ए नम्बरमा भनेको छ क्षेत्र, जुन क्षेत्र हाम्रो निस्कियो ए नम्बरमा क्षेत्र भनेको थियो, यो क्षेत्र भयो होइन। अनि ख नम्बरमा भनेको छ विस्तार क्षेत्र निकाल्नुहोस् होइन। त विस्तार क्षेत्र भनेको के रहेछ त? एफएक्सको भ्यालुहरू निकालिने होइन। यो के गर्नुहोस् भने यहाँ एक्स इक्वल टु हामी पहिला एक राखौँ होइन, एक राखौँ होइन, एक जेरो राखौँ, जेरो राख्दाखेरि यहाँ जेरो हाल्ने, यक्सको ठाउँमा जेरो जेरो राख्ने अनि निकालिदिने के। यो एकदमै सजिलो रहेछ है। त्यसपछि यो जुन मानहरू आयो नि त, यो हाम्रो के हुन्छ त? यो के भयो त? हाम्रो विस्तार क्षेत्र भयो, फलनको विस्तार क्षेत्र। अनि यसलाई भन्या रहेछ मिलान चित्रमा देखाउनुहोस्, एकदमै सजिलो, मिलान चित्रमा ट्याक्कै यसरी देखाइदिनुहोस् होइन। अनि के भन्या भने लास्टमा यो अन्त्यमा के भनेको छ भने कस्तो प्रकारको फलन हो यो, चाहिँ कस्तो प्रकारको फलन हो त? यो हामी फलनको प्रकार जुन पढ्छौँ नि, बाँकी रहेछ होइन, हो यसमा पढ्ने हो कि यो टाइप, यो प्रकारको फलनलाई के भन्छ भने एक एक फलन भनिन्छ। के भनिन्छ? एक एक फलन। त यो एक एक फलन हो, यस्तो भन्दा नि भयो है। ल बेस्ट अफ लक होइन, हजुरहरूले एकदमै राम्रोसँग पढ्नुहोस् होइन, हजुरको रिजल्ट राम्रो आओस् होइन, राम्रो मार्क्सले पास हुनुहोस् होइन, मेरो यही शुभकामना। ल बेस्ट अफ लक।